नेपालमा राजतन्त्र आउन त्यति सजिलो छैन, किन एकपल्ट मरेको बाउ फेरि जिउँदो हुनु त मजाक कुरो होइन। सुरुमा आउँदा रवि जेल जान्छ भनेको थिइनँ, गएँ नि। आज धरानको हाम्रो उसलाई उँभो जहाँ दिएको छन् अहिलेसम्म? एउटा साधारण सदस्यहरूले आएर उसलाई तरबार देखाउने, खुकुरी देखाउने गर्छन्। एउटा मेयर जस्तो मान्छेलाई हर्क सपोर्ट गर्दा मैले सपोर्ट गरेको होइन, ऊ त इज्जतदार मान्छे नि, बिचरा हलो जोतेर भारी बोकेर मेयर भएको नि, अहिलेसम्म कोही भएको छ? तर उँभो लाउनु किन दिएन? जाति द्वन्द्व निकाल्दै।
नेपालमा चाहिँ राजा फर्किने चान्सेस छ?
बहुत कम छ, छँदै छैन भन्नु मिल्दैन, तर त्यति जस्तै नेपाल हिन्दू राष्ट्र हुन सक्छ। नेपालमा जति पनि ज्योतिषशास्त्र भविष्यवाणी गरिन्छ प्रायः गलत हुन्छ। कसैले भोलि राजा आउँछ भनेको छ, कसैले 4 वर्षमा राजा आएर म जस्तै एउटा माताले के भन्छ, राजा आएर म ज्योतिषै छोडिदिन्छु भनेको छ। जस्तै मैले सुभाष नेमाङको छोरोले जितेन भने ज्योतिष छोडिदिन्छु, जितेन नि, जितो नि, जितेन भने म ज्योतिष छोड जितेँ नि, रवि जेल गर्ने म ज्योतिष, ए बा त्यस्तो भन त। जस्तै इन्डियामा ममता दिदीले जितेन, मोदी आएन भने भनेको थिएँ, भनेको थिइनँ तपाईँले सुरुमा आयो नि। ए बा भनेको पुग्नु पुग्दैन भने कन्फ्युज लाग्छ नभन्नुहोस् न। जब मलाई कन्फ्युज हुन्छ भन्दैन भन्नुहोस् न, अब कन्फ्युज हुन्छ भने थाहा भए किन भन्ने?
ज्योतिष विज्ञान छोडिदिन्छु, देशै छोड्छु भन्ने ज्योतिषहरू हुनुहुन्छ नि त।
त त्यो त लाजमर्दो कुरो हो नि, त्यो त उहाँहरूको ज्योतिष शास्त्रकै विरुद्ध भयो नि।
ज्योतिष विज्ञानलाई विज्ञानको रूपमा विज्ञानले त स्वीकार गर्दैन नि, त्यसलाई कसरी प्रुफ गर्नुहुन्छ ज्योतिष चाहिँ विज्ञान हो भनेर?
तपाईँलाई ज्योतिषलाई विज्ञानले प्रुभ गर्छ नि सर, यहीँ त तपाईँलाई हामी यही फरक छ। आज नासाले पनि हाम्रो वेद पढ्दैछ क्या, सुन्नुहोस्, नासाले एलन मस्कको बुवा छ नि, उसले पनि हिन्दू धर्मको, जस्तै म भन्छु हिन्दू धर्म अपनाउँदैछ। म भन्नु क्रिस्चियन, मुस्लिम, हिन्दू तिनवटा धर्म हो विश्वमा। अब बाइबल धेरै, जस्तै म हिन्दू भयो भने बाइबल धेरै ग्रह, धेरै धेरै एजुकेटेड र धेरै मोडर्न हो क्या। बाइबल पढ्ने मान्छेलाई घाटा छैन, मैले बाइबल पढेको छु। धर्म भनेको साइन्स हो, A plus B whole square, A square plus 2ab plus B square. जस्तै इन्डियामा जति नै पिएचडी डिग्री गरेको मान्छेले ज्योतिष वेद ज्योतिष शास्त्र पढेकै हुन्छ क्या। जस्तै तपाईँको गोरु कति वर्ष पुग्यो भनेर हाम्रो हजुरबाहरूले ठ्याक्कै पत्ता लगाउनुहुन्थ्यो। कसरी? दाँत हेरेर। 2 दाँत छ भने 2.5 वर्षको, 4 दाँत छ भने त्यो कसरी पत्ता लाग्यो? पहिले पहिले गाउँघरमा घाम हेरेर ठ्याक्कै यति बज्यो भनिन्थ्यो, कसरी भनिन्थ्यो? होइन, ज्योतिष साइन्स हो, साइन्सको आधारमा भन्छु। जस्तै तपाईँले बिहानदेखि अहिले आउँदा मैले आज 60 50 60 जनाको हेरिसक्यो, उनीहरू आज मेरो कुचबिहार, कलकत्ता, जयगाउँ, यता यी नेपालको पोखराबाट आउँछ, विश्वास भएर नै आएको हो। म तपाईँसँग एकपल्ट हेरेपछि तपाईँलाई पनि म ज्योतिष शास्त्रमा हो भन्ने प्रुफ बनाइदिन्छु क्या। तपाईँलाई प्रुफ नभए दाँत खाली भएको लेडिजहरू प्रायः प्रायः बुढोसँग झगडा गर्ने, सँगै नबस्ने हुन्छ। कसरी भयो त त्यो?
जस्तै त्यो अब जस्तै आधार भनौँ न, ज्योतिष विज्ञान चाहिँ विज्ञान हो भने आधारहरू चाहिँ के हुन्छ?
म यही त भन्छु, तपाईँको जस्तो यो उम्ला छ, यो उम्ला यो रेखाभन्दा माथि भएको केटाहरू हेर्नुहोस्, गन्दै जानुहोस्, कोही पनि गरिब हुँदैन। 10 जनामा 1 जना 2 जना गरिब होला, न 8 जना धनी नै हुन्छ। दाँत दारा निक्लेको केटाहरू प्रायः धनी नै हुन्छ। जस्तै अपवाद त के न कनुनमा किन नभयो, ए अपवाद एक दुईवटा काहीँ काहीँ होला, तर जीवन रेखा यो दुइटै काटेको छैन, दुईतिर छैन जीवन रेखा, दुईतिर जीवन रेखा छैन, तर दाँत पनि खाली छैन, त्यो के लेडिज कि मर्छ कि बुढो पहिले अर्को बिहे गर्छ क्या। यो साइन्सले प्रुभ गरेका। जस्तै मैले तपाईँ जस्तै ज्योतिष पढ्नुभन्दा 20 वर्ष अगाडि मैले चेन्नईमा गएँ क्या, त्यहाँ ठुलो हिन्दू धर्मको ठुलो संस्कार एउटा किताब छ। त्यहाँ कस्तो गर्छन्, तपाईँको जस्तो हाइट भएको मान्छे आजभन्दा 200 वर्ष अगाडि कसरी बाँच्यो, 400 वर्ष अगाडि कसरी बाँच्यो, यसरी 5 पुस्ता 7 पुस्ता चाहिँ सर्वे गरेर राखेको किताब रहेछ क्या। अनि तपाईँको हाइट र अनुहार भएको मान्छे आजभन्दा 200 वर्ष अगाडि कसरी बाँचेछ, तपाईँ अहिले त्यसरी त्यही स्टाइलले बाँच्नुहुन्छ भने यसले साइन्सले प्रुभ गरेका चिजहरू वेदमा लेखेको हो। के हच्चा भनेर हामी भन्दैनौँ, मैले भनेको 100% मिल्छ भन्छु नि। जस्तै अहिले
हो, तपाईँले यहाँ पनि लेख्नु भएको छ 100% चाहिँ तपाईँले भनेको कुरा मिल्छन् भन्नु खोज्नु भएको लागि ग्यारेन्टी दिनु भएको छ।
यो मैले जस्तै तपाईँलाई रवि जान्छ, तपाईँ सुरुमा आउँदा रवि जेल जान्छ भनेको थिइनँ, गएँ नि। आज धरानको हाम्रो उसलाई उँभो जहाँ दिएको छन् अहिलेसम्म? एउटा साधारण सदस्यहरूले आएर उसलाई तरबार देखाउने, खुकुरी देखाउने गर्छन्। एउटा मेयर जस्तो मान्छेलाई हर्क सपोर्ट गर्दा मैले सपोर्ट गरेको होइन, ऊ त इज्जतदार मान्छे नि, बिचरा हलो जोतेर भारी बोकेर मेयर भएको नि, अहिलेसम्म कोही भएको छ? तर उँभो लाउनु किन दिएन? जाति द्वन्द्व निकाल्दै।
त्यो कसरी अर्कल गर्नुहुन्छ त? जस्तो ज्योतिषमा पनि एउटा अर्कलबाजी हुन्छ होला।
अर्कलबाजी हुँदैन, तपाईँको त्यो साइकोलोजी हो, त्यो अर्कलबाजी हो।
जेल जान्छ तपाईँले भन्नुभएकै हो।
किनभने 1975 सेप्टेम्बर 11 तारिक जन्मिएको छ, उसलाई लालची आउँछ। रवि प्रधानमन्त्री दावेदार हो, तर राहु र शुक्र दृष्टि बसेछ, उसलाई लालचीपन आयो। तपाईँ आउनुहुन्छ, तपाईँ पत्रकार, तपाईँलाई म जति इज्जत गर्छु उति मेरो बढ्छ। मान्छेले उसलाई लालचीपन गृहमन्त्री भए, गृहमन्त्री भएपछि कुरा सकियो। किनभने मान्छे जब लालच र घमण्ड आउँछ नि, त्यो उसको सिम्टम हो, सकिँदैछ है भन्ने देखाएको। मेरो भनाइ हामी ज्योतिष साइन्सको, जस्तै म तपाईँको हात हेर्छु, फेस रिडिङ गर्छु, तपाईँको बाउ बाजेको, तपाईँ छोरो गतिलो बनाउँदा तपाईँ पहिले गतिलो हुनु पऱ्यो। म त नरेन्द्र मोदीको बाबुआमा गरिब थियो नि, तर आमा इमान्दारी थिइन्। गरिब हुनु ठुलो कुरो होइन, तपाईँको नियत चाहिँ कस्तो छ। त्यही भएर आज नरेन्द्र मोदी प्रधानमन्त्री भयो नि, तपाईँ आफू चाहिँ दिनभरि जाँड खाएर हिँड्ने, दुनियाँलाई नराम्रो गर्ने, अनि छोरो गतिलो हुन्छ, आफ्नो ठाउँमा आफै हुन्छ क्या।
स्याउरो भने यो ज्योतिषले यसलाई प्रिडिक्सन गर्छ। जस्तै म अनुहार हेर्छु, तपाईँको साउन्डमा कति घमण्ड छ, रिस छ, अनि तपाईँको फेस हेरिन्छ, अनि तपाईँको चिना हेर्छु, तपाईँ बाउ, यी सबैबाट कुरा आउँछ।
यो त अलग अलग विधा होला नि फेस रिडिङ गर्ने।
विद्या अलग, कुनै विषयमा डिग्री गरेँ, कुनै पिएचडी गरेँ, म चारटै विषयबाट जुन खारिन्छ नि त्यही भएर मेरो कुरा गलत हुँदैन। जब मलाई कन्फ्युज लाग्छ म भन्दिनँ।
नेपालमा चाहिँ धेरैजना ज्योतिषहरूले चाहिँ के भन्नुहुन्छ भन्दा नेपालमा राजतन्त्र फर्किन्छ, राजसंस्था फर्किन्छ फर्किन्छ भन्नुहुन्छ, कहिले मिति तोक्नुहुन्छ तर कहिले पुरा हुँदैन त।
यसो नेपालमा राजतन्त्र आउन म बाह्र भन्छु त्यति सजिलो कुरो होइन। नेपालमा राजतन्त्र आउन त्यति सजिलो छैन, किन एकपल्ट मरेको बाउ फेरि जिउँदो हुनु त मजाक कुरो होइन। नेपाल भनेको इन्डियाभन्दा 100 वर्ष पछाडि गइसकेको छ, 150-200 वर्षपछि। इन्डियामा हामीले अहिले हरियाणा युपीमा गयो भने हात न खुट्टा ढोक्छ लम्पसार परेर, नेपालमा गयो भने ठग भनिन्छ। किन भनिन्छ? किन त्यहाँ चिना बाहेक अरू केही आउँदैन। चिना कहिले 100% ग्यारेन्टी हुँदैन उनीहरूलाई। हात जस्तै म डिग्री गरेको मान्छे, मैले भन्नुको कारण के छ, जस्तो तपाईँलाई मैले तपाईँ मसँग 10 मिनट बस्यो भने तपाईँलाई विश्वास दिलाउने वातावरण बनाउँछु। चिना तपाईँ बुझ्नुहुन्न, सम्झे तपाईँलाई यो उम्ला त यहाँ माथिको मान्छे सबै धनी हुन्छ, भोलि 4-5 जनालाई सर्च गर्नुहुन्छ, अनि त्यो को हो क्या हो मरले भनेको पुग्छ क्या भन्नु थाल्नुहुन्छ नि। र तपाईँको दाँत मिलेको छ नि, दाँत मिलेको मान्छेलाई मानसिक टेन्सन धेरै आउँछ नमिलेको तुलनामा। जस्तै अहिले नेपाल किन पछाडि गएको छ भने हामीले म प्रधानमन्त्री खड्गोलाई धेरै रेस्पेक्ट गर्छु एकदम प्रधानमन्त्री, तर उहाँले जे के भन्छ नि हिन्दू धर्म भनेको के हो भन्नुहुन्छ। आज अमेरिकामा गएर क्रिस्चियन के हो भन्नुहोस् त, पाउनुहुन्छ। पाकिस्तान दुबईमा गएर मुस्लिम भनेको के हो भन्नुहोस् त, पाउनुहुन्छ। 80% हिन्दूले बनाएको प्रधानमन्त्री हिन्दू धर्म भनेको के भन्नुहुन्छ नि त, त्यसो उहाँलाई थाहा छैन त त्यसको बारेमा। किन प्रधानमन्त्रीलाई म रेस्पेक्ट गर्छु त्यो भन्न उहाँको नेगेटिभ
त्यो ज्योतिषहरूलाई के भन्नुहुन्छ? तपाईँको र उहाँको त कुरा मिलेन नि त फेरि।
उहाँको मिल्छ, उहाँहरूलाई हरेक ज्योतिषलाई म रेस्पेक्ट गर्छु। उहाँलाई के भन्छ भने कुनै कुरो भन्नुभन्दा अगाडि पहिले त्यसलाई आफूलाई हो कि होइन कन्फर्म गर्नुहोस् क्या। जस्तै ज्योतिष शास्त्र जति पनि ज्योतिष नेपालमा हाम्रो चिना हेर्ने साथीभाइलाई हस्तरेखा सिक्नुहोस्, फेस रिडिङ सिक्नुहोस्, हरेक कुराबाट तपाईँ निपुण हुनुहोस् अनि भन्नुहोस्। जस्तै इन्डियामा योगी मुख्यमन्त्री हो नि, ऊ ज्योतिष ऊ कहिले कानमा कुण्डल लगाएको छ, छैन? जस्तै क्रिस्चियन बाइबल पढिन्छ नि, बाइबलमा सुदी खानु हुँदैन, भविष्यको कुरा जान्नु हुँदैन भनेछ। किन क्रिस्चियनले क्रिस्चियन नै स्टाइलले हिँड्नुहोस्। मेरो साथी क्रिस्चियन छ, मेरो साथी पास्टर छ, कुनैमा चिजमा विद्वान हुनु नराम्रो होइन। मेरो भनाइ नेपालमा जति पनि ज्योतिषशास्त्र भविष्यवाणी गरिन्छ प्रायः गलत हुन्छ। कसैले भोलि राजा आउँछ भनेको छ, कसैले 4 वर्षमा राजा आएर म जस्तै एउटा माताले के भन्छ राजा आएर म ज्योतिषै छोडिदिन्छु भनेको छ। जस्तै मैले सुभाष नेमाङको छोरोले जितेन भने ज्योतिष छोडिदिन्छु, जितेन नि, जितो नि, जितेन भने म ज्योतिष छोड जितेँ नि, रवि जेल गर्ने म ज्योतिष, ए बा त्यस्तो भन्न त जस्तै इन्डियामा ममता दिदीले जितेन मोदी आएन भने भनेको थिएँ, भनेको थिइनँ तपाईँले सुरुमा आयो नि, ए बा भनेको पुग्नु पुग्दैन भने कन्फ्युज लाग्छ नभन्नुहोस् न। जब मलाई कन्फ्युज हुन्छ भन्दैन भन्नुहोस् न, अब कन्फ्युज हुन्छ भने थाहा भए किन भन्ने?
ज्योतिष विज्ञान छोडिदिन्छु, देशै छोड्छु भन्ने ज्योतिषहरू हुनुहुन्छ नि त।
त्यो त लाजमर्दो कुरो हो नि, त्यो त उहाँहरूको ज्योतिषशास्त्रकै विरोध भयो, विरोध भयो नि। एउटा ज्योतिषशास्त्र विरोध हुनु धर्मशास्त्रकै विरोध हो नि। त्यस कारणले मैले के भन्छु भने जति पनि नेपालमा साथीभाइ छ, म कुनै पनि क्रिस्चियनलाई विरोध नगर्नु, मुस्लिमलाई उसले आफ्नो तरिकाले जिउन पाउँछ,
ठ्याक्कै तपाईँको विज्ञानले अथवा तपाईँको अहिले अनुभव, तपाईँले अध्ययन गरे अनुसार चाहिँ नेपालमा चाहिँ राजा फर्किने चान्सेस छ?
बहुत कम छ, छँदै छैन भन्नु मिल्दैन, तर त्यति जस्तै नेपाल हिन्दू राष्ट्र हुन सक्छ।